दर्शकवृन्द, मानव हुनुमा हामी गर्व गर्छौँ। मानिस एउटा सामाजिक प्राणी हो, त्यो पनि सृष्टिकै सर्वोत्कृष्ट प्राणी जो यो पृथ्वीमा सबैभन्दा चेतनशील प्राणीको रूपमा मानिन्छ र वास्तवमा हो पनि। मानवले ठुल्ठुला आविष्कारहरू गरेका छन्, ठुल्ठुला चाहिँ नि अचम्मका कामहरू गरेका छन्। मान्छे हुँ भन्नलाई अथवा यो देशको नागरिक हुँ भन्नलाई नागरिक विहीन भइसकेपछि उसले देशमा पाउने सेवा सुविधाहरूबाट वञ्चित भइरहेको थुप्रै नागरिकहरू, नागरिकविहीनहरू छन् यो देशको मानिसहरू। सो आज हामी इटहरी उपमहानगरपालिका 3 नम्बर वडामा छौँ, जहाँ यो पुरानो सुनौलो बी भनेर भनिन्थ्यो, अहिले यो चाहिँ आदर्श टोलमा छौँ। यहाँका थुप्रै जनताहरू चाहिँ नागरिकविहीन भएको हामीले पटक पटक गुनासो आइसकेपछि आज हामीले यसै 3 नम्बर वडाका वडा अध्यक्ष उमेश सुवेदी हुनुहुन्छ। उमेश सुवेदी जनप्रतिनिधि वडा अध्यक्षसँगै यहाँको जनतासँग हामी कुराकानी गर्न गइरहेका छौँ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम आरामै छु।
तपाईँ अहिले यो 3 नम्बर वडाका कार्य समितिमा कार्यरत, तपाईँ कति वर्ष बित्यो कार्यकाल? तपाईँ
मेरो यो 3 वर्ष बित्यो।
3 वर्ष बित्यो। 3 वर्ष कार्यकाल कसरी बिताउनु हो?
3 वर्ष कार्यकाल अहिलेसम्म त आफूलाई त राम्रै लागिरहेछ, राम्रैसँग बितिरहेको जस्तो लाग्छ होइन। यस्तै हो, अब वाडाका विभिन्न समस्या हुन्छन्, तिनै समस्या समाधान गर्ने, कति समाधान हुन्छन् कति हुँदैनन् होइन, त्यस्तै त्यस्तै चलिरहेछ अहिले।
अहिले 3 वर्षमा तपाईँले नयाँ, एकदमै नयाँ काम चाहिँ के गर्नुभयो?
अहिले अब नयाँ काम भन्नु त अब यो नगरको बजेटको कार्यान्वयनको अवस्था नै ठप्प भयो होइन। अब नयाँ
किन यस्तो भयो? किन विगतमा त केही इटहरी उपमहानगरपालिकामा बजेटहरू थियो, बजेटहरू छुट्थ्यो,
बजेटहरू
यसपालि के भयो? यसपालि के भयो? तपाईँ वडा अध्यक्ष हुनु बित्तिकै नगरको बजेटै सुक्यो, के हो?
होइन, यसो हो, म हुने बित्तिकै भन्ने त कुरो होइन होइन।
अचम्म हो, अचम्म भयो।
गत वर्ष यहाँहरूले मिडियामा पनि थाहा पाउनुभयो होला होइन, हामीले नगरसभाबाट बजेट निर्माण गर्दै गर्दा म आफैले पनि ठुलो आपत्ति जनाएको थिएँ। इटहरीले धान्नै नसक्ने किसिमको बजेट निर्माण हुँदैछ, यो कार्यान्वयन हुन सक्दैन, यसले इटहरीलाई भलो गर्दैन, इटहरी डुब्छ।
जस्तो 1 2 3
एक इटहरीको आर्थिक चाहिँ आन्तरिक आय जुन उपमेयरले त्यतिखेर 47 करोड प्रक्षेपण गर्नुभएको थियो, तर मेयरले
के कुन कुन शीर्षकमा उहाँले त्यो प्रक्षेपण अथवा विनियोजन गर्नु?
यसो त्यो त शीर्षक भनेको त नगरका विभिन्न आयका हुन्छ नि त, आन्तरिक जस्तो नगरले आन्तरिक कर उठाउने, जुन जुन कर नगरले उठाउँछ त्योबाट चाहिँ आय हुने भनेको 47 करोड भनेर गर्नुभएको थियो प्रक्षेपण। अनि राजस्व परामर्श समितिले त्यो गर्छ, उपमेयर संयोजक हुन्छ। त्यस पछाडि मेयरको अध्यक्षतामा भएको स्रोत अनुमान तथा सीमा निर्धारण समितिले त्यसलाई चाहिँ के गर्छ भन्दा पुनः कुन क्षेत्रबाट चाहिँ अन्य आय हुनसक्छ भन्ने त्यसको अनुमान गरेर अनि स्रोतको अनुमान गर्दै सीमा निर्धारण गर्छ, जसले वार्डहरूलाई सिलिङ प्रदान गर्छ, विषयगत समितिहरूलाई सिलिङ प्रदान गर्छ, त्यसैको आधारमा हामी बजेट बनाउँछौँ। त्यतिखेर चाहिँ राजस्व परामर्श समितिले 47 करोड गरियो, सीमा निर्धारणले त्यहाँ पुगिसकेपछि फेरि बिना बैठक मेयरको एकल निर्णय जस्तै गरेर 96 करोड पुऱ्याइयो।
है,
अब जो हामीले जतिसुकै बल गर्दा पनि त्योभन्दा अघिल्लो वर्ष 40 करोड पनि उठ्न सकेको थिएन, अनि 96 करोडको बजेट बनाइदिइसकेको त्यो सम्भव देखिए
त्यो गाह्रो भयो, गाह्रो।
गाह्रो भयो। त्योभन्दा अघिल्लो वर्ष पनि अलिअलि ऋणै थियो होइन, त्यो ऋण पनि तिर्नु थियो
सामान्यभन्दा सामान्य बिल भरपाई गर्ने पनि अवस्था छैन नगरको भनेर के अरे अब हल्ला हो कि साँच्चै हो? है, मेयरै अफिसमा बस्दैन, बाहिर बाहिर कता कता कुदिनुहुन्छ भन्छ नि, त्यो के हल्ला हो या साँच्चै हो?
होइन। यो कस्तो कस्तो चाहिँ भइरहेछ भने मैले देखेँ, म आफू पनि भुक्तभोगी नै छु यसमा होइन। वाडाबाट हामी सिफारिस गरेर पठाउँछौँ, नगद त नगरले दिनुपर्छ, वाडामा त नगद हुँदैन। वाडाकै बजेटको पनि सिफारिस हामीले दिएर पठाउँछौँ, पैसा आउँदैन।
पैसा
इभन सानो त्यो कार्यालय खर्च गरेका चिया होइन, मसान खर्चहरू पनि आउँदैन।
सामान्य मसलत खर्च छैन,
यदि पनि यति भयो कि अर्को कुरा तपाईँहरूलाई भन्छु, यो कस्तो विडम्बना भन्नुपर्छ, वडा कार्यालयको बिजुलीको बिल फाइन पर्यो, हेर्नु है, फाइन तिर्यो।
फाइन पर्यो।
अब हामीले सचिवले तिर्नुभयो,
त्यो नगरपालिकाको कारणले
नगरपालिकाले समयमा पैसा नदिएको कारणले फाइन तिर्नु पर्यो। अब फेरि त्यो फाइन तिरेको पैसा त नगरपालिकाले दिँदैन, राज्यले कहिले पनि जरिमाना तिर्दैन, दिँदैन।
दिँदैन है।
अनि त्यो चाहिँ सचिवको गोजीबाट अथवा अध्यक्षको गोजीबाट तिर्नुपर्ने स्थिति आयो।
अनि यो त अहिलेसम्म नभएको घटना, अहिलेसम्म नभएको चाहिँ नि अनौठो कुरा सुनाउनु हो त। इटहरी उपमहानगरपालिकामा यस्तो त सुनिएको थिएन त अहिलेसम्म
यो सबै वार्डमा छ यस्तो व्यथा।
है।
यो खानेपानीको बिजुली बत्तीको पैसा चाहिँ समयमै गएन भने त जरिमाना लाग्छ।
एकदम एकदम। खैर, अब यति भनेपछि इटहरी उपमहानगरपालिकाको हालत कस्तो छ भन्ने कुरो धेरै व्याख्या विश्लेषण गर्नु परेन। हामी मुख्य मुद्दामा आउँछौँ। अब विशेष गरी यो 3 नम्बर तपाईँको वडामा यहाँको बासिन्दाहरू नागरिकविहीन छन्। जस्तै उहाँ एकजना भाइ हुनुहुन्छ, उहाँ एकजना दाइ हुनुहुन्छ, लगायत यहाँ उहाँ प्रतिनिधि पात्रहरू मात्रै हुन्। उहाँ लगायत धेरैजनाको यहाँ नागरिक छैन। तपाईँ समक्ष कतिजना आइ पनि सक्नुभएको छ र कतिको समस्या समाधान पनि हुँदैछ होला प्रक्रिया। र यता हुनुहुन्छ है। अब पहिला कुरो यो भाइको परिचय।
मेरो राजु परियार, मेरो यहीँ हो घर, पहिलेदेखि यहीँ बसोबास हो। अनि अब
अलिक जोडले बोल्नुहोस्, हाम्रो अध्यक्षज्यूले सुन्ने गरी बोल्नुहोस्।
हजुर यहीँ हो घर, यहीँ हो। मेरो चाहिँ राजु परियार।
तपाईँको समस्या के हो ल भन्नुहोस्। तपाईँको अगाडि तपाईँको अभिभावक हुनुहुन्छ, ल प्रत्यक्ष उहाँलाई गुनासो राख्नुहोस् आफ्नो।
अब मेरो गुनासो भनेको चाहिँ अब मेरो नागरिकता छैन। मेन चाहिँ अब नागरिकता नभएर चाहिँ अब यहाँ कति कामहरू पाइरहेको छैन। अब यहाँ नागरिकता छैन, त्यही हो मेरो समस्या चाहिँ।
तपाईँ यहाँ कति वर्षदेखि बसिराख्नु भएको छ?
कति सालदेखि?
कति सालदेखि?
यहाँनिर बसेको भयो 15-16 वर्षै भइसक्यो।
16 वर्ष भइसक्यो।
हजुर,
तपाईँको जन्म चाहिँ कहाँ भएको?
जन्म यहीँ माथि उहाँ भएको हो, जन्म चाहिँ यहीँ हो।
यहीँ हो। यता भाइ ल तपाईँको परिचय,
धन्यवाद।
नाम के?
मेरो लक्ष्मण सुन्दास हो।
क्याप फुकाइदिन सक्नुहुन्छ?
हजुर,
क्याप फुकाउनुहोस्, अनुहार छलियो हो। ल
मेरो नाम लक्ष्मण सुन्दास हो। मेरो चाहिँ अलिकति अप्ठ्यारो भएर अब दिनरात धाइराख्नुपर्छ। अब हामी लाउरे उयो परिवारको मान्छे होइन, गरिब मान्छे हो। अब के छैन भन्नेको बनाउन जाऊँ भएन, अरू सबैजनाको छ।
के छ, नागरिकता छ कि छैन? अरूको परिवार, अरू परिवारको छ कि छैन? सबैजनाको छ।
हजुर, मेरो परिवारमा 4जना दाजुभाइ हो,
कतिजना छ परिवारमा? अरू सबैको छ, तपाईँको छैन। के कारणले भएन तपाईँको नागरिकता?
छैन मेरो। खोइ अध्यक्षज्यू यहीँ हुनुहुन्छ, दिनरात धाउनुपर्छ। हामी त अब लाउरे मान्छे होइन, मैले दिनरात अब म कहाँबाट ल्याउनु पैसा, आफूलाई खान त गाह्रो पर्छ।
हो, जस प्रक्रिया भइरहेको छ अगाडि। के भन्नुभएको छ अध्यक्षज्यूले?
अध्यक्षज्यूले भन्नुभएको छ हुन्छ तिम्रो हतार नगर भन्ने बित्तिकै त हामी पनि मिलाइदिन सक्दिनौँ भन्नुभएको छ।
हो, हतार चाहिँ गर्नु भएन, प्रक्रिया पुऱ्याउनु पऱ्यो होइन। र यता पनि हुनुहुन्छ।
होइन अब।
जस्तो दाइ तपाईँको नागरिकता छैन होइन भन्नुहुन्थ्यो, तपाईँको परिचय के हो यता?
छैन छैन। विजय थापा।
हजुर,
जन्म मेरो गोर्खाको हो, तर बाबुआमा कोही छैन, दाजुभाइ सन्तानमा कोही छैन, म एक्लो हो।
नागरिकविहीन हुनुहुन्छ तपाईँ पनि।
नागरिक
तपाईँको सामान्य आज अभिभावक हुनुहुन्छ, के भन्नुहुन्छ ल भन्नु त उहाँलाई?
उहाँलाई
प्रश्न गर्ने केही सवाल जवाब के छ?
त कतिपल्ट गएर अफिसमा पनि भनियो, यहाँ दोकानमा भेटघाट हुँदाखेरि भनियो, पर्खिनुहोस् पर्खिनुहोस्, के विभाग आउँछ अरे त्यहाँदेखि तपाईँको म बोलाउँछु भन्नुभएको हो। सोध्नुहोस्, अहिले पनि
तपाईँको नागरिकता नबन्नुको पछाडि तपाईँको कोही पनि छैन यो संसारमा, दुनियाँमा?
कोही छैन, संसारैमा छैन,
काका बाजे बडा वंश कोही छैन,
कोही छैन, कोही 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 छैन।
कोही छैन है। पक्का हो, तपाईँले झुट बोले होइन नि?
झुट बोले भए त म बनाइहाल्थेँ नि, उहिले बनाइहाल्थेँ।
ओके।
मेरो आफ्नो मान्छे भइदिए भए त म यत्रो गुहार गर्ने, यत्रो पर्खिने किन ती होइन।
इटहरीमा यहाँ यो 3 नम्बरमा बसेको कति भयो तपाईँ
यो 66 सालमा म एक्लै यहाँ घर बनाएको, नेपालले दिएको।
सरकारले? ओके अध्यक्षज्यू, जस्तो अब समस्या यहाँले बुझ्नुभयो के छ, जस्तो यहाँ यो भाइको पनि नागरिकतै रहेनछ अथवा कोही कसैको नागरिकतै रहन्छ परिवारको?
अब राजुभाइ होइन, राजुभाइको समस्या चाहिँ अहिले मसँग आइपुगेको छैन होइन। मैले उसको डकुमेन्ट पनि हेरेको छैन, नहेरेको कुरालाई मैले भन्न सकिनँ
जन्मदत्ता पनि छैन, बुवाको पनि छैन, कसैको छैन परिवारमा।
छैन कसैको।
के छ, के वडाले के गर्न सक्छ यस्तो अवस्थामा?
होइन। त्यो त डकुमेन्ट नहेरिकन त केही गर्न सकिएन होइन, केही भन्नै सकिएन।
डकुमेन्ट त उहाँको जिरो रहेछ, जिरो, केही छैन,
डकुमेन्टै केही नभएको अवस्थामा बुवाको नागरिकता छ कि छैन, आमाको नागरिकता छ कि छैन, अब बुवा आमादेखि नै छैन भने त निकै समस्या आउँछ, जटिल हुन्छ होइन।
छैन, कसैको छैन। एउटा कुरा, तपाईँ एउटा जनप्रतिनिधि भएको हुन तपाईँको क्षेत्र अधिकारभित्र पर्दैन होला, तर पनि कतिपय होइन लाखौँ लाख भारतीयहरूले चाहिँ कसरी हो कसरी उहाँहरूले चाहिँ नागरिकता लिइराख्नु भएको छ, तर यही देशमा 3 पुस्तादेखि बस्दै आएकोले नागरिकता पाएको छैन।
अब यो चाहिँ यहाँको भन्दा पनि राष्ट्रिय समस्याको विषय हो होइन, राष्ट्रिय इस्युको कुरा हो।
राष्ट्रिय इस्यु हो त, एकदम राष्ट्रिय इस्यु।
अब यो हाम्रो मात्रै, हामीले मात्रै गर्न सक्ने कुनै यसमा नै हुँदैन। यसलाई चाहिँ अब राज्यले यही विषयवस्तुहरू नै समेटेर नागरिकताको ऐन के के ल्याउने भन्ने कुराहरू पनि आएका हुन्, तर अहिलेसम्म हामीलाई चाहिँ स्पष्ट कार्यनिर्देशन कार्यविधिहरू पठाएको छैन।
जस्तो जन्मको आधारमा नागरिकता दिन्छ नेपालको संविधानले, नागरिकता ऐनले, र अर्को कुरा अङ्गीकृत पनि भनिएको छ।
अहिले चाहिँ हामीलाई के भनिएको छ भने नि, हामीलाई गर्न सक्ने काम भनेको चाहिँ वंशजको आधारमा दिने कुरा र वैवाहिक अङ्गीकृतका कुराहरू होइन, ती कुराहरू चाहिँ हामी सामान्य गर्छौँ।
जस्तो श्रीमानको छैन श्रीमतीको छ भने बन्छ बन्दैन?
श्रीमान यसो यसो हुन्छ, त्यो कतिसम्म हुन्छ भने तपाईँहरूलाई मैले अलिकति प्रष्ट भन्नुपर्छ।
प्लिज प्लिज।
श्रीमतीको छ, श्रीमान छैन भने एक नम्बर हामीले के सोध्छौँ भने, के ठान्छौँ भने त्यहाँनिर केही न केही समस्या छ।
श्रीमानको छैन।
एक विदेशी नागरिक हुनसक्छ, नजिकको छिमेकी देशको नागरिक हुन्छ, यस्तो घटना धेरै आउँछन् होइन। अनि हामीले सबै डकुमेन्ट नहेरिकन पठाउन सक्ने स्थिति हुँदैन, पठाउँदा फेरि भोलि हामी नै अप्ठ्यारो पर्ने स्थिति आउँछ।
उसको बुवा पनि यही छ, बाजे पनि यही छ,
अब बाउ बाजे भयो भने त बनिहाल्छ नि नागरिकता, बाउ बाजेको नागरिकताहरू भए कागजपत्र केही भने त बनिहाल्छ के।
तर नागरिकता तर छैन उनीहरूको, बाउ बाजेको पनि छैन।
अब बाउ बाजेकै छैन भने त
बाजेको छैन, बाजेको भएन, बाजेको नभएपछि बाउको पनि भएन, बाउको नभएपछि आफ्नो पनि छोराको नातिको पनि भएन।
होइन, त्यस्तो त कमैको हुन्छ होइन।
यहीँ छ घटना त्यस्तो।
होइन छ, अब यहाँ तलतिर हाम्रो एकजना के अरे चाहिँ दाइ हुनुहुन्छ, जो म बच्चादेखि देखेको मान्छे है, यही ठाउँमा सानो केटाकेटी हुँदा उहाँहरूलाई देखेको, अहिले अलिकति शारीरिक रूपमा अशक्त हुनुहुन्छ। उहाँलाई दुई तिनचोटि लिएर पनि गयौँ, बनाउन सकेनौँ हामीले। समस्याहरू उहाँहरूको पनि समस्या छ, त्यो मैले यहाँ अहिले बोल्नु पनि अब अलिक उपयुक्त हुँदैन होइन। त्यो समस्यालाई धेरै प्रयास गरियो।
ल तपाईँलाई एउटा सवाल गर्छु म। जस्तो तपाईँले चिने जानेको जो वर्षौँदेखि तपाईँ जसरी इटहरीमा धेरै वर्ष बसिरहनु भएको छ, तपाईँले चिनेको जानेको छ, यो बच्चा यहीँ जन्मेको तर गरिबीको कारणले हस्पिटलमा जन्मेन, घरैमा जन्मियो, त्यस कारणले उसको बर्थडे सर्टिफिकेट पनि बनेन। त यद्यपि तपाईँले चिने जानेकोलाई सिफारिस गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? तपाईँको क्षेत्र अधिकारभित्र पर्छ कि पर्दैन?
अब अलिकति ठिक्क ठाउँमा तपाईँ पनि आइपुग्नुभयो, अब मैले यो कुरा राख्नै पर्छ ल।
प्लिज।
यो अब हामीले जानेको बुझेकोलाई सिफारिस नगर्ने भन्ने त कुरै छैन होइन। मैले त उहाँ दाईको पनि जुन अघि मैले भने, उहाँ दाईको पनि सिफारिस गरेर म आफै पनि गएको, सिफारिस लिएर म आफै पनि गएको, तर पनि विभिन्न कुराहरू खोज्दाखेरि हामीले उहाँ के अरे यिनीहरूमा खोजे जति चाहिँ सिडिओ कार्यालयमा खोजे जति पुऱ्याउनु सकेनौँ, डकुमेन्ट सकेनौँ।
डकुमेन्ट पुग्न सक्नु भएन,
अब जो लाग्दा पनि सकिएन, नसकेपछि बन्न सकेन, अनि माया मार्नुभन्दा अर्को उपाय नै हामीसँग भएन।
सक्नु भएन। अब यो भाइको सवाल
अब यो विषयवस्तुले चाहिँ बरु तपाईँले होइन, यो मिडियाले पनि सिडिओ कार्यालय नै त्यहाँ गएर चाहिँ अलिकति राम्रोसँग नागरिकता दिने विभागमा यी कुराहरू उठान गरिदिएर बरु म पनि जानुपर्छ भने जान्छु होइन, यी मान्छे लिएर जानुपर्छ भने जाउँ, किन बन्दैन भन्ने कुरा ती गर्न सकिन्छ होइन।
एकदम एकदम
तर के भने यो हामी यहाँबाट पठाउने सामान्य प्रक्रिया चाहिँ हामीले गएर पठाएर पनि बनाइदिँदैन।
बनिँदैन।
अहिले एउटा उति माथि एकजना दाहाल हुन्छ, लगभग 74 त्यसै कति वर्षको हुनुहुन्छ, 74 78, उहाँ नागरिकता बनाउन आउनुभयो। मैले सबै कुराहरू खोजेँ, उहाँको दाजुभाइ सबैको नागरिकता यहाँ छ, मात्र बुवाको नागरिकता चाहिँ अब हरायो सकियो होइन, थियो थिएन अथवा सकियो, उहाँले भेट्नु भएन। लगभग उहाँ पनि झन्डै झन्डै 40-45 वर्ष चाहिँ बाहिर बसेर आउनु भएको रहेछ। म त चिनेको पनि थिइनँ, हेर्नु, अरू सबै परिवार चिन्थेँ तर उहाँलाई त चिनेको थिइनँ।
है।
अनि उहाँ आउनुभयो, आउनुभएपछि मैले सबै कुराहरू खोजेँ, त्यसबाट वार्डमा त्यो ती टोलका मान्छेहरू राखेर सरजीवन गराएँ, हो होइन पहिचान गरेँ। त्यस पछाडि उहाँको नागरिकता सिफारिस गरेँ, तैपनि अहिलेसम्म बन्न सकेको छैन। पुलिस सरजीवनदेखि लिएर सबै गराइसक्नुभयो, अहिलेसम्म बन्न सकेको छैन।
जस तपाईँले तपाईँको क्षेत्र अधिकारभित्र तपाईँले गर्न सक्ने तपाईँको जनता, तपाईँको वडामा रहेको बासिन्दाहरूको तपाईँले भर चाहिँ 100% तपाईँले इफोर्ट अथवा सम्पूर्ण प्रयोग गर्नुभएको छ।
होइन, मैले गरेको छ, नागरिकता केसमा गरेको छ। अब अलिकति अलिकति जोड्छु है, अघि यो विषय उठान गरिहाल्नु थियो।
यो
जन्मदर्ता नभएपछि नागरिकता बनाउन अहिले निकै साह्रो छ। पहिले चाहिँ पढाइको आधारमा, सर्टिफिकेट आधारमा बन्थ्यो, अहिले चाहिँ जन्मदर्ता पनि खोजिन्छ। अनि मैले चाहिँ गत वर्ष के गर्न खोजेको भने एउटा प्रयास गरेँ भनौँ न। अब अहिले जति 5 वर्ष मुनिका बच्चा छन्, अब ती 5 वर्ष मुनिको बच्चाको पछि समस्या आउँदैन। मैले आफैले वार्डकै खर्चबाट एउटा चाहिँ गणकहरू तयार गरेर वार्डभरिको बालबालिका 5 वर्ष मुनिको बालबालिकाको तथ्याङ्क सङ्कलन गरेर कतिको जन्मदर्ता छ कतिको छैन सबै पहिचान गरेर सकेसम्म ती सबैको होस् भनेर दिलाउनको निम्ति प्रयास र प्रयत्न गरेँ। अझै पनि एक दुईजनाको चाहिँ सकेको छैन। त्यो चाहिँ अब बसाइसराई पनि ल्याएको छैन, जन्मेको पनि अन्तै हो, जन्मेको अन्तै बसाइ ल्याएको छैन होइन, अनि बनाउन सकिँदैन।
अन्त्य हो। त्यसले गर्दाखेरि घर हो।
त्यस्ता बच्चाहरू चाहिँ सकेका छैन।
अब ऊ भाइको दाजुको छ, सबै परिवारको छ, उसको जन्म दर्ता नभएको कारणले बनिरहेको छैन। के छ उस?
उसको चाहिँ समस्या मसँग आउँदाखेरि मोरङबाट बसाइसराई आएको, इटेरी 6मा बसाइसराई आएको त्यो देखिन्छ।
त्यो सबै ल्याएको त नि।
नबोला न, म भनिहाल्छु नि, सबै उताबाट आएको देखिन्छ। अब त्यो बसाइसराई आउँदा चाहिँ घटना दर्ता भनेको जुन ठाउँमा जुन घटना भएको त्यहीँ दर्ता गर्नुपर्छ। भनेपछि जन्मेको चाहिँ मोरङमा होइन, अनि बसाइसराई यता आउँदा नाम पनि हालिदिएको छ, हो, त्यो बसाइसराईमा नाम पनि छ, यति वर्षको पनि लेखिदिएको छ, तर यहाँ आइसकेपछि फेरि जन्म दर्ता गराउन आउनुभयो। अब बसाइसराईमा नाम परिसकेपछि त्यो व्यक्तिको जन्म दर्ता हुन्छ भन्ने हामी यकिन गर्छौँ क्या, नभए त हालिँदैन।
एक नै गरिन्छ होइन,
जस्तो मैले पनि यहाँबाट बसाइसराई सिफारिस दिँदाखेरि जन्मदर्ता बनाइदिएर मात्रै पठाउँछु होइन, त्यहाँबाट पनि त्यसरी नै पठाउनु पर्ने।
जन्म त हुनै पर्यो। हो हो।
तर त्यहाँ चाहिँ उल्लेख चाहिँ गरिदिएको छ यति वर्ष भनेर, तर जन्मदर्ता उहाँहरूले ल्याउनु भएन।
ल्याउनु भएन।
अनि फेरि जन्मदर्ता बनाउन आउनुहुन्छ, त्यसो गर्दा त अब जन्मदर्ता दोहोरो बन्ने भने त फेरि अप्ठ्यारो पर्छ,
जन्म त मोरङबाटै बनाउनु पर्यो।
उहाँबाट बनाउनु पर्थ्यो। अनि त्यस पछाडि हामीले मोरङ उहाँहरूलाई मैले मोरङ पठाएँ, उहाँको वडा अध्यक्षहरूसँग पहिले सुन्दर रहेछ यता के के ठाउँ अरे
सुन्दर छ विराट चोक।
होइन, पहिले चाहिँ यहाँको ठेगानाबाट आउनुभयो
खोक्सी खोक्सी होइन।
नयाँ गौशालातिर, त्यहाँको ठेगाना भनेर आउनुभयो। अनि त्यहाँको वडा अध्यक्षलाई मैले फोन गरेर उहाँ पठाइदिएँ, मैले आफैले पनि फोन गरेर कसरी हुन्छ त्यो तपाईँहरूले गरिदिनुपर्छ भनेर। त्यस पछाडि त्यहाँ के पत्ता लाग्यो भने त्यो चाहिँ 9 नम्बर वार्ड पर्छ भनेपछि विराट चोक पनि उहाँहरूलाई फेरि पठाएँ। त्यहाँको वडा अध्यक्षलाई पनि मैले सम्पर्क गरेर लु त्यो तपाईँहरूले मिलाएर बनाइदिनुपर्छ भनेर भने, तर त्यहाँको सचिवले चाहिँ के गरेर पठाइदियो भन्दा नागरिकता के अरे जन्मदर्ता यहाँ कुनै पनि नबनाएको भनेर पठाइदियो है,
त्यो जुन उहाँले भनेको ठाउँ।
उहाँको वार्डले चाहिँ नबनाएको भनेर पठाइदियो। त्यही पनि अनि यहाँ ल्याएर ल गरौँ यसलाई जन्मदर्ता गरौँ भनेर चाहिँ प्रक्रिया, म त त्यस पछाडि लु गरिदिनै भनेर सचिवलाई गरिदिनु भनेर म हिँडेँ होइन। म पनि त्यहाँ बिदा बसेँ भनौँ न, अरू अन्य बाहिर कामले गर्दा
जे होस् यो भाइको बनिन्छ, सम्भावना छ, बनिन्छ।
बनाउने भन्ने प्रयास र प्रयत्न जारी छ।
अब यिनको चाहिँ कसैको छैन
अब त्यही त कसैको नभएको हकमा चाहिँ मैले कागजपत्र नहेरिकन केही भन्नै सकिनँ।
हो। जे होस् तपाईँले आफ्नो आफ्नो त तपाईँले
केही न केही आधार चाहिँ चाहियो होइन।
के यहाँ बसेको त कि त बासिन्दाको हुनु पऱ्यो, केही त हुनु पऱ्यो नि त। केही नभए त मैले त्यसै डुल्दै आएको मान्छेलाई त मैले नागरिकता बनाएर दिन सक्दिनँ होइन। कोही फुत्ता आउला यहाँ बस्ला अनि त्यसलाई नागरिकता दिए भन्दा दिन सकिँदैन। कागजपत्र केही न केही आधार त चाहिन्छ नि त, त्यो आधार खडा गर्नुपर्छ। हो, नपुगेको कागजलाई कसरी पुर्याउने, के के गर्दा बन्न सक्छ भन्ने प्रक्रिया चाहिँ हामीले खोजिदिने हो।
ल यता ठिक छ। अब यता जो दाईको कुरा पनि तपाईँले सुन्नुभयो, तपाईँको उहाँ समस्या गइसक्नु भएको छ, के छ उहाँको सम्भावना अथवा के प्रयास सम्भावना क्या, के कसरी गर्न सकिन्छ, प्रक्रिया गर्न सकिन्छ?
अब उहाँको पनि समस्या त्यही छ। अब आफूभन्दा अगाडिको वंशजको खुल्ने कुनै केही प्रमाणै छैन होइन। अनि उहाँहरूको बसाइसराई चाहिँ ल्याउनु भएको छ के के छ?
अब सानै
छैन, बसाइसराई पनि छैन।
उहाँ
उहाँको वासस्थान नै कहाँ हो भन्ने यकिन छैन क्या।
होइन, उहाँले भन्नुभएको छ गोर्खा हो, गोर्खा हो, तर जन्मथलो हो, तर त्यहाँ कोही नभएपछि म सानैमा बाबामा बित्नुभयो, सडकमै हिँडेँ, सडकमै खाएँ,
गोर्खा जन्मथलो हो भने त्यहाँबाट गोर्खाको जन्मथलोबाट अब यसलाई चाहिँ यसरी हेर्नुपर्छ ल।
सडक बालबालिका जस्तो भएर मैले जीवन
अब यो कस्तो अप्ठ्यारो विषयवस्तु छ उहाँको भने उहाँहरू यहीँ जन्मेर यहीँ हुर्केको, कोही आधार काका बडाउ कोही कुनै केही नाता खुल्ने कहीँबाट भएको भए पनि त्यसलाई प्रक्रियामा अगाडि लान सकिन्थ्यो। अब उहाँको चाहिँ केही पनि छैन। अब साँच्चै भन्दा अनागरिक जस्तो भएर बस्नु भएको छ।
अनागरिक नागरिक।
मसँग पटक पटक आउनुहुन्छ, अब डकुमेन्ट केही नै छ, हामीले के चाहिँ सपोर्ट गरेर चाहिँ गर्ने।
उहाँलाई के सल्लाह दिनुहुन्छ, के सल्लाह दिनुहुन्छ ल?
अब
उहाँले के प्रक्रिया गर्दाखेरि चाहिँ सम्भावना छ त्यति भनिदिनुहोस् न उहाँलाई अलिकति।
उहाँको विषयमा मैले चाहिँ देख्दा अब अदालत जान्नै पर्छ कि जस्तो पनि लाग्छ मलाई। अब उहाँलाई नागरिक घोषणा गर्ने त अदालतभन्दा अर्को त होइन होला, पर्छ कि जस्तो लाग्छ मलाई त्यस्तो।
अदालत जानु पर्यो हो।
किनभने उहाँसँग कुनै डकुमेन्ट छैन होइन। अदालतले पनि फेरि त्यो डकुमेन्ट नै खोज्ला, खोज्न चाहिँ भोलि प्रमाणित गर्न पनि। अब त्यस्तोको हकमा सिडिओ कार्यालयमा गएर त्यहाँको हाम्रो सिडिओसँग बसेर के गर्न सकिन्छ एउटा छलफल गरौँ बरु।
ल एउटा तपाईँले आज एउटा वचन दिनुहोस्। यसरी तपाईँको वडामा तपाईँले 3 वर्ष कार्यकाल पुरा गरिरहँदाखेरि धेरै यहाँको बासिन्दाहरू चाहिँ अनागरिक अथवा नागरिकविहीन बन्नु परेको अवस्था छ। ती सबैलाई खोजी खोजी उहाँ तपाईँको क्षेत्र अधिकारभित्र तपाईँले गर्न सक्ने क्षेत्र अधिकारभित्र तपाईँले रहेर काम गर्नुहुन्छ कि गरिरहनु भएको छ, तर अझै तपाईँले अलिकति तीव्रता दिनुपर्ने देखियो नि।
होइन, यस्तो छ, यो मैले तपाईँहरूलाई यही समस्या नआओस् भनेर अघि भने नि, जन्मदर्तादेखि नै डकुमेन्ट मिल्दै गएपछि कहिल्यै झन्झट आउँदैन होइन। त्यसको लागि अहिले मैले पहिलो चरणमा बालबालिकाको एक किसिमको सक्ने प्रयास गरेको छु। लगभग अब सकिनँ, त्यो बालबालिकाको धेरै छैन।
ल, कुनै पनि बालबालिका यस वडामा जन्मियो भने तपाईँले जन्म दर्ता दिनुहुन्छ।
अब आनन्दले दिन्छौँ नि जन्मे व्यवस्था
यदि त्यो बच्चाको बुवा आमा को नागरिक नभए पनि जन्मको आधारमा दिन सकिने भयो।
होइन। यस्तो यस्तो नागरिकता छैन भन्ने कुरो हुँदैन कि, नागरिकता त प्रायः जसोको हुन्छ होइन। कोही कोही कसैको बुवाको हुन्छ नि आमाको हुँदैन, आमाको हुन्छ नि बुवाको हुँदैन, त्यस्तोको हकमा केही गरेर बनाउने प्रयास र प्रयत्न हामी गर्छौँ। त्यो कुरामा अहिलेसम्म हामीले जुन गणना गऱ्यौँ त्यसमा चाहिँ त्यस्तो समस्या छैन होइन।
जस्तो जस्तो यो जस्तो उहाँ भाइको जस्तो अब बुवा आमाको पनि छैन
अब यस्तो यस्तो नि त उहाँहरूको त हामीले जन्मदर्ता दिन सक्ने उमेर पनि होइन नि त वास्तवमा।
अनि होइन, मतलब अब जन्मियो जस्तो उसको बच्चा जन्मेला।
उसको बच्चा जन्मिएपछि यस्तो हो, बच्चा जन्मिएपछि उसले जन्मदर्ता त पाउनुपर्छ होइन, कहाँको नागरिक हो भन्ने कुरो चाहिँ हामीले ख्याल गर्ने हो। जस्तो इन्डियाको मान्छेले यहाँ आएर बच्चा जन्मायो भने हामी जन्मदर्ता दिन सक्छौँ, तर स्थायी ठेगाना चाहिँ इन्डियाको खुलाएर दिन्छौँ, उहीँ खुलाएर दिन्छौँ।
इन्डियाको खुलाएर।
त्यो खुलाएर दिएपछि त्यो नागरिक नेपालको हुँदैन, इन्डियाकै हुन्छ कि। जन्मदर्ता भने इन्डियाको व्यक्ति पनि जन्मिन सक्छ नि त यहाँ त, जन्म प्रमाणित जस्तो एउटा डकुमेन्ट हामी उनीहरूलाई दिने हो।
ओके, अब यति कुरा बुझौँ। यसै 3 नम्बर वडा कार्यालयका वडा अध्यक्ष जो अहिले कार्यरत हुनुहुन्छ, उहाँले यहाँको जनताको भरपुर सक्दो गरिरहनु भएको भन्ने कुरा उहाँको स्पष्टीकरण अथवा उहाँको भनाइले हामी बुझ्छौँ। र दर्शकवृन्द, हामी आशा गरौँ, हामी अपेक्षा गरौँ यी सबै नागरिकविहीनहरूले के कस्तो प्रक्रिया गरेर नागरिकता प्राप्त गर्नुपर्ने हो, त्यो सबै नागरिकहरूले, सबै बासिन्दाहरूले पाउनुपर्छ। राज्यले यस्तो जो विचलित अवस्थामा रहेको नागरिकविहीनहरूलाई कुन प्रक्रियाबाट, कुन मेथडबाट, कुन कानुनको कुन धारा उपधाराबाट त्यो सम्भव हुन्छ, त्यो चाहिँ राज्यले ध्यान दिनुपर्छ भन्नेको साथ तपाईँलाई समय र संवादको लागि धेरै धन्यवाद छ।
हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। यो इटहरी 3 मा देखिएको समस्या यहाँहरूले जुन उठान गरिदिनु भएको छ, म यसबाट अत्यन्त खुसी छु। यो समस्या समाधानको लागि अब हामीले संयुक्त रूपमै उहाँहरूलाई लिएर गएर सिडिओ कार्यालय जानुपर्छ।
अलिकति छुटेको छ, अब उहाँहरू पीडितको अन्तिम भनाइ म राख्न चाहन्छु। केही छुटेको छ तपाईँ वडा अध्यक्षलाई केही भन्न चाहनुहुन्छ अथवा केही तपाईँको आफ्नो छुटेको कुरा?
मेरो नभए पनि दुईवटा छोराको त हुन्छ नि त यहाँको जन्मेको, होइन? मेरो अब भएन भनेर कहीँबाट भएन भनेदेखि दुईवटा छोरो यहीँ हुर्केको, यहीँ जन्मेको, यहीँ हुर्केको, होइन? हस्पिटलमा दुइटै जन्मेको हो, तर एउटा चाहिँ बितेको, दुईवटा छ। दुईवटाको स्कुलको प्रमाणपत्र सबै छ। अनि त्यसबाट पनि त यो दुईवटाको भए पनि मलाई सन्तोष छ।
के छ त त्यो सम्भावना छ? उहाँको छोराहरू त यहीँ पढेको रहेछ, स्कुलमा स्कुलको सर्टिफिकेटहरू छ अरे, के छ?
होइन, उहाँहरूको त समस्या नै कस्तो भने परिवारकै सबैको केही नभइसकेपछि पढाइ प्रयोजनको लागि त बाधा अडचन हुँदैन, त्यो हामी गराउन सक्छौँ होइन। त्यो चाहिँ के भन्छ भने राज्यले पनि त्यो व्यवस्था गरिदिएको छ। वडा अध्यक्षबाट जन्म प्रमाणित लगेपछि पढ्न चाहिँ पाउँछन्। त्योभन्दा अन्त चाहिँ हामीले नागरिकता बनाउनै पर्ने हुन्छ, प्रक्रियामा जानै पर्छ।
त्यो स्कुल पढेको प्रमाणपत्र छ, त्यो के छ त?
प्रक्रिया उयो
उहाँलाई सिफारिस गर्न सकिन्छ?
होइन। स्कुल त जुनै देशका नागरिक पनि आएर पढ्न सक्छन् होइन। अब यसलाई अन्यथा नलिउँ, तर किन राज्यले स्कुलको पढाइको सर्टिफिकेटकै आधारमा चाहिँ दिँदैन।
नागरिकता दिँदैन,
जन्म त त्यही पहिले दिन्थ्यो, अहिले त्यो नभएर अहिले चाहिँ जन्म दर्तालाई खोज्न थालेको छ, अलिक कडाइ गरेर त्यो चाहिँ।
खोज्न थालेको छ। ल, अन्त्यमा के छ वडा अध्यक्ष समक्ष तपाईँ कुरा राख्नु?
अब म चाहिँ यही भन्न चाहन्छु कि अब उहाँले चाहिँ हाम्रो लागि चाहिँ नागरिकताको लागि चाहिँ अलि फोकस दिएर अलिकति तपाईँहरूले हाम्रो दुःखै देखेर भए पनि अब अहिलेको जमाना नागरिकता नभएपछि कुनै काम पाइँदैन। अब काम नपाएपछि हामी के गर्ने? अब केही काम गरौँ भने पनि नागरिकता चाहिन्छ। अब मेरो त बुवा मम्मीकै छैन, हजुरबा हजुरआमाकै छैन। अब त्यति बेलामा अब के गर्ने? अब अहिले त म त कस्तो भएको छु भने यो बाँचेको र मरेको यो बाँच्दा पनि मरेकै जतिकै फिल भइरहेको मलाई चाहिँ। अब मेरो केही नै छैन। अब म हुन त यही नेपालकै हो, म कहीँको होइन, नेपालकै हो, यहीँ जन्मेँ, यहीँ हुर्केँ। अब मेरो केही छैन। अब उहाँलाई चाहिँ म यति नै भन्न चाहन्छु, अब हाम्रो लागि तपाईँहरूले केही गरिदिनुहोस्, नागरिकताको लागि भए पनि तपाईँहरूले हाम्रो लागि केही न केही गरिदिनुहोस्।
भन्ने भनाइ छ। ल भाइको के छ?
मेरो छैन।
ल लगभग भाइको चाहिँ काम हुने एकदम देखिन्छ। ल तपाईँले अन्तिममा के?
अनि एउटा कुरो हो, यहाँ बुढापाकाले थुप्रै ठाउँमा अब हिँड्छु नि त म, ड्युटीमा पनि जान्छु, अनि त्यहाँ यो परिचयपत्र हेर्छ कतिले, अनि तपाईँ त्यत्रो वर्ष बसिराख्नु भएछ, वर्षको यो बसो बसाइको अनुसारले पनि यहाँ इन्डियनहरू जम्मैले बनाइरहेछ, तपाईँको किन बनाएको छैन? त्यहाँ एकपल्ट चाहिँ अध्यक्षज्यूलाई गएर कुरा गर्नुहोस्। धेरै पटक भइसक्यो बुढापाकाले भनेको, 80-84 वर्षको बुढापाकाले पनि सुनाउँछ, कुरो ज्ञान देखाउँछ। बसोबासको आधारले पनि तपाईँको पाउनु पर्ने हो। अब मैले डाइरेक्ट लुकाएर होइन, यो सबैको थाहा छँदैछ कि यहाँ जङ्गल थियो, जङ्गलमा चाहिँ उसले के अरे यो हरिचन्द्र नेपालको भाइले त यहाँ आएर छोरा बस मेरोमा, म यति चाहिँ तँलाई दिएको हो, यति दिन्छु, म थुकेको थुक फाल्दिनँ, म लाँदिनँ, त यहाँ बस। अनि एउटै घरमा पहिले बसेँ, एउटा घर चाहिँ यहाँ काले बस्यो, एउटा मलाई चाहिँ त्यहाँ बुढोले रात दिन रात दिन गएर त्यो कार्कीको घरमा बाँस पनि 10 घना दियो काटेर।
अर्को एउटा घर थियो नि यो खोलाको छेउमा,
यो काले त्यो अस्ति झुन्डिएर मरेन त्यो काले,
होइन नि त्योभन्दा अगाडि एकजनालाई मारे नि,
उहाँको छोरा
होइन नि त्यो होइन, धेरै पहिले, उहाँलाई थाहा त्यसो थाहा रहन्छ क्या।
त्यो
यही खोलाको डिलमा एउटा घर थियो, त्यहाँ यही खोलाको बाल्ला गिटी कता कता के के गर्ने मान्छेले मारेका भन्ने हल्ला चल्थ्यो क्या।
त्यसो
हत्या भयो भनेको।
ए
अब एकिन त हामीलाई के थाहा होइन,
ल
होइन, त्यो त ऊ त्यो के अरे के भन्छ त्यो धमासे माइला डमरले, त्यो त ऊ त्यहीँ हो नि।
डम्बरेलाई मारेको होइन, त्यो त्यहाँ घर थियो, कसको घर थियो, अनि त्यो घरमा चाहिँ उसलाई मारेका थिए,
त्यही त्यो लास चाहिँ मेरै घरको पछाडिपट्टि गाडेको रहेछ
त्यो चाहिँ थाहा भएन होइन।
ल अब भनेपछि तपाईँको सम्भावना अब कानुनी प्रोसेसमै जानुपर्ने भयो।
त्यहीँ।
तपाईँ जहाँसम्म उहाँको अध्यक्षज्यूको भनाइ अनुसार अदालतमा जानुपर्ने स्थिति।
त्यही पनि एकचोटि सिडिओ कार्यालय जाउँ होइन, त्यहाँ बुझौँ के हुनसक्छ उहाँको विषयमा गर्न सकिने।
ल ल एकचोटि
मलाई त के छ र, उहाँ नागरिकको देखिरहेको छु लामो समयदेखि, उहाँ अन्यत्र कुनै देशबाट आएको होइन। अब अभिभावकको केही नहुँदाखेरि बनाउन हामीलाई समस्या भयो।
हो।
अब उहाँको यहाँ बसाइसराई पनि छैन होइन, बुवा बाबाजीको ठेगाना पनि छैन
ल अन्तमा यी नागरिकविहीन
बसाइसराई कसो गरी, अब आमा खस्नुभयो, म 3 वर्षको थिएँ, सानीमाले पालेको, बुवा चाहिँ लगेर सानीमाको म लगेर राखिदिनु भयो पशुपतिमा, ऊ अपाङ्ग थियो, अनि उसको बिहे शादी नभएको, अनि पशुपतिमा बार सुरार यताउति गर्थ्यो, अनि त्यहाँ म चाहिँ हुर्केँ। त्यहीँ फेरि सानीमा गाडीले हानिदियो, अब खुट्टा अपाङ्ग, हानिदिएपछि मऱ्यो। अनि मलाई चाहिँ त्यहाँको मान्छेहरू लगेर गए, अनि सानीमा उठ्नु न भन्छु, अब मरेको मान्छे उठ्छ र? अनि रुई कराई उनीहरू नै संस्कार उस्कार गर्यो। त्यहाँदेखि अब कहाँ बस्ने, घुम्दै फिर्दै बाटोमा अनि एकजना बुढो थियो सुवेदी, उसको छोरी ज्वाइँको दोकान थियो, साइकल दोकान, उसैले समातेर यो सिक तँलाई खानु दिन्छु, लाउनु दिन्छु, दुई चार पैसा के के खान्छु त्यो दिन्छु भनेर उसैले सिकाउँदा त्यति असुनमा
तेरीमा।
असनमा काठमाडौँमा।
ए
काठमाडौँमा।
अनि उसैले सिकाउँदा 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 एक दिन उसको ज्वाइँले के कारणले मलाई 2-3 थप्पर हिर्कायो, मेरो पालो छोडेर हिँडेँ। फेरि उही बाटोमा घुम्दै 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 फेरि एउटा न्यारले मलाई समात्यो। न्यारले सिकाउनु थाल्यो, सिकाउँदा सिकाउँदा त्यहाँदेखि अलिकला मेरो ज्ञान पनि भयो। ज्ञान हुँदाखेरि मेरो पालो रिन्च उन्च उनीहरूकै दुईवटा एउटा दुईवटा एउटा गर्दै ल्याएर त्यतिखेर बस पार्क भर्खर नयाँ।
जे होस् तपाईँ सडकमा खेल्नुभयो, सडकमा हुर्किनुभयो, एक प्रकारले अनाथ जस्तो भएर तपाईँ हुर्किनुभयो, आफ्नो जीवन यहाँसम्म ल्याइपुऱ्याउनु भयो। जीवन त ठिकै छ तपाईँको, चलिरहेको छ गुजारा, तर नागरिकता भएन, जसको कारण तपाईँको
श्रीमतीको चाहिँ के हो कारण नभयो खै त्यो थाहा पनि छैन मलाई।
श्रीमतीको चाहिँ उहाँको के रहेछ भने नागरिकता नबनिकन उहाँसँग बिहे गर्नुभयो। बिहे गरिसकेपछि नागरिकता पछिल्लो समयमा जाँदाखेरि उताबाट माइतीबाट नागरिकता बनाउन मिलेन, त्यो
जति मिल्छ त बनाउनु त।
मिल्छ अरे त के हो?